गाउँकै वडा अध्यक्ष प्रिय भाइ उहाँ हिँडिसक्नुभयो जरुरी काम परेर। उहाँले पनि हामीहरूलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। र यहाँ मेरो व्यक्तिगतको बारेमा यहाँ सुनाउने भन्ने हाम्रा प्रिय आदरणीय दाई तथा गुरु पनि हुनुहुन्छ उहाँ। र अघि उहाँले पनि भन्नुभयो, हामी विगत 20 वर्षदेखि सँगै हामी 1 घन्टाको मर्निङ वाक हिँड्छौँ। त्यो बेलामा उहाँबाट धेरै कुरा हामीहरूले सिकिरहेका हुन्छौँ। क्याम्पसका भूतपूर्व क्याम्पस प्रमुख प्रकाश नेपालीज्यू, त्यस्तै विद्यालयमा पढाउने र अहिलेसम्म पढाइ ज्ञान दिइराख्ने गुरु छविनाथ सर, यहाँ मैले मेरो कार्य हुँदैछ भनेपछि उहाँ आउनुभयो। उहाँ नसक्ने वृद्ध अवस्थाको मान्छे, त्यही पनि मलाई माया गरेर यहाँ आउनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी महाकाव्यकार हाम्रो संस्थाको सल्लाहकार, अघि उहाँले धेरै कुरो व्याख्या गरिसक्नु भएको छ। उहाँले कान निमुठेर मैले यसो गरेँ, यसो निर्देशन दिएँ पनि भनिसक्नुभयो। उहाँहरूको छत्र छाया हामीहरूको यो संस्थालाई पनि छ, हामीहरूको व्यक्तिगत पनि छ। उहाँ डमरू बल्लभ भण्डारीज्यू, उहाँ कार्यक्रमबाट फानेर यहाँ आइपुग्नुभयो। उहाँको कार्यक्रममा हतार हतार सकेर यहाँ आइपुग्नुभयो हाम्रो यस कार्यक्रमको लागि। यो मलाई नै माया गरेर आउनुभएको उहाँले। यस्ता उहाँलाई पनि म हार्दिक सम्मान गर्दछु। यो बबिया स्कुलका प्रलाई निम्तो दिएको थिएँ, उहाँलाई विशेष दिनमा आउनु भनेर। उहाँ आउनु भएन, उहाँको साटो श्याम सर आउनुभएको छ। उहाँ आएर सम्मान यहाँ अर्पण गरिदिनु भयो। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कृष्णराज सर बेला बेलामा विद्यार्थीहरूलाई हौसला दिएर हाम्रो कार्यक्रममा पठाउनुहुन्छ। आज यो मेरो, यसलाई म आधी चाहिँ मेरै भन्छु, यो कार्यक्रम आधी संस्थाको आधी मेरो व्यक्तिगत हो होइन, यो साङ्लोको कारणले उहाँ आएर विद्यार्थीलाई सहित लिएर आउनुभएको छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र सबभन्दा बढी धन्यवाद दिनुपर्छ विराटनगरको टिमलाई। विराटनगरको टिमले जुन ऋषिराज सर यहाँ हुनुहुन्छ, हाम्रो भूपाल तिमसिना सर हुनुहुन्छ, कुमार सर हुनुहुन्छ, अंशु गुप्ता हुनुहुन्छ होइन, उहाँहरू के अरे प्रधानाङ्ग सर हुनुहुन्छ। उहाँहरूले हरेक कार्यक्रममा हामीहरूलाई तलै दरैदेखि सहयोग गर्नुभएको छ। उहाँहरूले यो पनि उहाँहरूले लिएर आउनुभएको, यो साउन्ड बक्स उहाँहरूले लिएर आउनुभएको। यति उहाँहरूको हामीहरूलाई सहयोग छ। उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र धरानबाट पनि मेरै मै भनेर मित्रहरू आउनुभएको छ। रोशन पराजुली, के अरे हाम्रो राजन कार्की, शुक्रराज कुँवर आउनुभएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज मेरो बारेमा यो लघुकथाको यात्रा र लघुकथाको कसरी म यसभित्र पसेर कसरी अहिलेसम्म गर्दैछु भनेर एकदम सूक्ष्म तथा विस्तृत जानकारी दिनुहुने नारी संस्थाकी अध्यक्ष ममता मृदुलज्यू, उहाँले वास्तवमा यो मलाई माथि पुर्याउने उहाँकै then हो। म नभए एउटा इनरुवा बढी से बढी जिल्लामा थिएँ होला, बढी से बढी जिल्लाभरि थिएँ होला, तर राष्ट्रिय र अन्तर्राष्ट्रियमा पुर्याउने उहाँ नै हो। उहाँ आज कहाँ काठमाडौँ बस्ने मान्छे संजोगले धरान आउनुभयो, विराटनगर आउनुभयो र यो कार्यक्रम भनेर उहाँ हुरिएर आउनुभएको छ। उहाँलाई जति धन्यवाद दिए पनि कमै हुनेछ। त्यसै गरी मेरो संस्थाका साथीहरू जो यहाँ उपस्थित हुनुहुन्छ, जसले यहाँ दिनरात अहोरात्र खटेर यो कार्यक्रमलाई सफल बनाउनु भएको छ। हाम्रो अध्यक्षज्यू लीलाराम सिलवालज्यू, त्यस्तै उपाध्यक्ष राधा सुवेदीज्यू आज आसन ग्रहण गर्नुभएको छ सभापतिको आसनमा, होइन? उहाँले त्यत्रो ठुलो जिम्मेवारी लिनुभयो र उहाँलाई चाहिँ यो कार्यक्रम सञ्चालन गर्ने जिम्मा दिनुभएको छ। त्यसै गरी हाम्रो द्वारिका सर जो चाहिँ एकदम सुरुदेखि नै, आजदेखि मात्रै होइन हप्ता दिनदेखि यस कार्यक्रमको चाँजो पाँजो मिलाउन उहाँले सहयोग गरिराख्नु भएको छ। प्रकाश अनुराग जो सरसचिव हुनुहुन्छ, उहाँहरूको सरसल्लाहले यो कार्यक्रम आज सम्पन्न भइसकेको छ, होइन? र अन्त्यमा एउटा सानो कुरा म के भन्न चाहन्छु भने, म किन यहाँ राखेँ त यो कार्यक्रम, यो चाहिँ मैले भन्नै पर्ने हुन्छ। इनरुवा बजार सुनसरी क्याम्पसमा हामी कार्यक्रम गर्दै थियौँ, यहाँ किन राखियो, बबियामा किन राखियो? यसको विमोचन उहाँ बनारसमा गरिएको थियो र विमर्श चाहिँ यहाँ गरियो, होइन? त किन यहाँ राखियो भनेर भन्दाखेरि यसमा चाहिँ के बुझ्नुहोस् तपाईँहरू भने यो बबियाप्रतिको मोह हो। यो बबिया गाउँ जन्मभूमि, जुन ठाउँमा जन्मेर हुर्केर पढेर पढाएर यो साहित्यका गतिविधि यहीँ गरेर यहाँसम्म आज आइपुगेँ, म 63 वर्षसम्म आइपुगेँ। जहिले पनि मेरो दिमागमा यो सोचिरहन्थ्यो कि म के गरौँ यहाँको लागि, यो गाउँको लागि के गर्ने त, ठुल्ठुलो पैसा दिन सकिँदैन मुठाको मुठा, फेरि अरू क्षेत्रमा लाग्न पनि सकिँदैन, आफ्नो रुचि यसैमा छ। अब कोही भन्छ मान्छेहरू अरू क्षेत्रमा लागेपछि मात्रै समाजसेवा हुन्छ भन्छ, होइन? यो रोड सडक, राजनीति, कर पञ्चायती, मन्दिर यतातिर लागे पो समाजसेवा हुन्छ भन्छन्। तर मैले चाहिँ यही साहित्यकै मार्फतबाट समाजसेवा गरेको छु भन्ने मलाई लाग्छ। र यो कुरो दर्शाउनको लागि पनि, यो कुरो चाहिँ यहाँको मानिसहरूले बुझाउनको लागि पनि यो कार्यक्रम यहाँ चाहिँ राखिएको हो। र अर्को कुरो के भन्दाखेरि यो गाउँलाई साहित्यमय बनाउनु पनि थियो। आज लगाएर दुईपल्ट भयो यहाँ मै प्रमुख भएर कार्यक्रम गरेको। एउटा अन्तर्मनका तरङ्गहरू भन्ने कविता सङ्ग्रह विमोचन हुँदाखेरि बबिया स्कुलमा गरेको भएको थियो, उहाँहरू सबै आउनुभएको थियो। त्यो पहिलो र यो आज दोस्रो भयो। यसले अलिकति भए पनि बबियाको लागि मैले केही गरेँ कि भन्ने मलाई मनमा लागिरहेको छ, होइन? यहाँको जन्मेको, यहाँको हुर्केको यो जन्मभूमिप्रतिको जुन एउटा ऋण हो, त्यो ऋण चाहिँ अलिकति भए पनि तिर्यो कि भन्ने चाहिँ मनमा सन्तोष लागेको छ, होइन? त्यो उद्देश्यले चाहिँ यहाँनिर मैले कार्यक्रम राखेको हुँ। र अर्को कुरो के भन्दाखेरि लघुकथाको बारेमा पनि प्रचार प्रसार गराउनु छ यहाँनिर। लघुकथाको अहिले लघुकथालाई उठाउनको लागि चाहिँ हामी धेरै काम गरिरहेका छौँ। त्यसैले लघुकथाको बारेमा मान्छेले नामै भए पनि सुनुन्, नलेखे पनि नगरे पनि लघुकथा भनेर सुनुन्। कविता, कथा र उपन्यास त धेरै सुनेका छन्, लघुकथा भन्ने कुरा पनि सुन्युन्, गाउँ गाउँका मान्छेहरूले सुनुन् भन्ने भन्दाखेरि लघुकथाको बारेमा पनि प्रचार प्रसार गराउनु छ यहाँनिर। लघुकथाको अहिले लघुकथालाई उठाउनको लागि चाहिँ हामी धेरै काम गरिरहेका छौँ। त्यसैले लघुकथाको बारेमा मान्छेले नामै भए पनि सुनुन्, नलेखे पनि नगरे पनि लघुकथा भनेर सुनुन्। कविता, कथा र उपन्यास त धेरै सुनेका छन्, लघुकथा भन्ने कुरा पनि सुन्युन्, गाउँ गाउँका मान्छेहरूले सुनुन् भन्ने पनि एउटा उद्देश्य थियो। लघुकथाको प्रचार प्रसार पनि थियो। यसरी यी कुराहरूको लागि मैले यहाँनिर चाहिँ साथीहरूलाई भने ल गाउँमै गरौँ भनेर भन्दाखेरि उहाँहरूले साथ दिनुभयो र यो कार्यक्रम सम्पन्न भयो। यसको लागि पुनः फेरि सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू गइसक्नेहरूलाई पनि हार्दिक धन्यवाद दिँदै म आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।